आज चाहिँ हामी दुईजना गइरहेको छौँ केटिएम। मम्मी चाहिँ हामीलाई छोड्न आउनुभएको। सो यता चाहिँ हाम्रो सामानहरू प्याक हुँदैछ होइन, केही छिनमा हामी लाग्नेवाला छौँ काठमाडौँतिर। सो हेर्दै गर्नु होला आजको भ्लग एकदम रमाइलो एन्ड छोटो मिठो। सो हाम्रो गाडी ठाउँबाट पनि निक्लिसक्यो, हिँडिसक्यो भनौँ न होइन। सो हामी गयौँ।
यो चाहिँ हाम्रो दमक नगरी है, हामी दमक नगरीमा आएर।
सो त्यहाँबाट लागेर हामीलाई यहाँ मूत्र विसर्जन गर्न हामी यहाँ रोक्यौँ। फाइनली एकछिन रात पनि भयो, रातभरि हामी सुत्यौँ। सुतेर उठ्दाखेरि त पहाडै पहाड देख्यौँ। ल काठमाडौं पुगिन आँट्यो भनेर फेरि हामी चिया खान एक ठाउँ रोक्यौँ। सो चिया खाएर त्यहाँबाट लाग्यौँ। बिचमा हाम्रो जाममा पऱ्यो गाडी। जाममा परेपछि एकछिनमा गयौँ र हाम्रो गाडीमा दुईवटा गाउने दाइ चढे। सो गीत सुन्दै हामी लाग्यौँ। सो फाइनली हामी झरी पनि सक्यौँ बस स्ट्यान्डमा होइन। सो हामी चाहिँ अहिले कलङ्कीमा झरेको छौँ। एकछिनमा दाईहरू आउनुहुन्छ। सो फाइनली दाईहरू आउनु पनि भयो अनि हामी डाइरेक्ट रुममा आयौँ। सो आइसकेर अब हामीले खानासाना बनाउनु पर्ने हुन्छ। यतापट्टि चाहिँ हाम्रो मिलन भाइले खाना बनाइरहेको छ। म तपाईँलाई चाहिँ बाहिरको भ्यू गरेर देखाउँछु है त।
यिनीहरू देख्न सक्नुहुन्छ, यही हो त काठमाडौं होइन, घरै घर छैन त प्लेन उडिरहेको छ। अनि त्यही हो, हामी बस्ने त उयो हो, उयो घर कटेज देख्न सक्नुहुन्छ होइन। यो चाहिँ पुरा गाउँ एरिया जस्तो रहेछ, गाउँतिर रहेछ होइन। त्यो घरै घर छ, ठुलो ठुलो।
यता घर बस्ती पातलो भएकाले यता चाहिँ धेरै प्रायः मान्छेहरू खेती नै गर्दो रहेछन्, देख्न सक्नुहुन्छ यता गाउँहरू। सो यो चाहिँ हाम्रो रुमको अगाडिको भ्यू है त। हामी चाहिँ भन्ने गाउँभित्रै बस्ने हो, सहर पुग्नलाई 5-6 मिनट हिँड्नुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ यस्तो छ है त। वरिपरि पहाड भएको कारणले यतापट्टि चाहिँ अलिक चिसो चिसो रहेछ मौसम, देख्न सक्नुहुन्छ नि। यतापट्टि हाम्रो बाले गिटार बजाएको देख्न सक्नुहुन्छ, ड्याङ ड्याङ बजाइरहनु भएको छ। मैले भोइस ओभर गर्नुको कारणै मलाई गाडीमा सन्चो नभएको कारणले हो। मेरो भ्लग छिटै आउँछ तर मिनी भ्लग आउँछ, हेरिदिनु होला। बाई बाई गाइस, भेटौँला अब नेक्स्ट भ्लगमा।